नेपालमा धानमा लगभग उन्मोचन भएका धानका जातहरू मध्ये 70% जो इनब्रेड लाइनहरू छन् त्यसमा चाहिँ इरीको योगदान रहेको छ। इरीको जर्मप्लाजमहरू युज गरेर विभिन्न रूपमा चाहिँ ती जातहरू बजारमा आएका छन्। इरीले नेपालमा कार्यक्रम अहिले कम भयो भन्नुभन्दा पनि मैले यसलाई चाहिँ नेपाल सरकारले इरीको वास्तविक क्षमता अनुसारको सदुपयोग गर्न अलिकता नसकेको हो कि जस्तो पनि मलाई भन्न मन लाग्यो। 2035मा पुग्दासम्म नेपालमा यो धानको माग चाहिँ 2 गुणाले बढ्न सक्ने भनेर आकलन एउटा अध्ययनले चाहिँ पुष्टि गराएको छ। जसरी चाहिँ अहिले हामी कहाँ लगभग 50-55 लाख मेट्रिक टन जतिको धान उत्पादन छ भने अब यो पछि गएर यसको डबल माग हुन सक्छ। अहिले नै हामी लगभग 35-40 अर्ब बराबरको धान चामल आयात गरिरहेका छौँ भने 2035 त नजिकै छ, त्यो अवस्थामा चाहिँ हामी कुन अवस्थामा पुग्ने त? मेरो नाम प्रेमराज भट्ट हो। म हाल अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान इरी भन्छ यसलाई, अङ्ग्रेजीमा IRRI International Rice Research Institute भन्छ, यसमा चाहिँ अनुसन्धानकर्ताको रूपमा काम गरिरहेको छु। सर्वप्रथम त म तपाईँ कृषि पत्रिका, तपाईँ लगायत कृषि पत्रिका परिवारलाई इरीको तर्फबाट मेरो केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। इरीको बारेमा भन्नुपर्दाखेरि इरी एक अन्तर्राष्ट्रिय स्तरको अनुसन्धान गर्ने संस्था हो। यसले धान बाली, धानमा आधारित खाद्य प्रणाली सुधार अथवा भोकमरी अनि हाम्रो यो विश्वभरिमा धानको विकासका निमित्त अन्तर्राष्ट्रिय स्तरमा अनुसन्धान गर्ने काम गर्छ र यो एउटा धान क्षेत्रमा अनुसन्धान गर्ने अगुवा संस्था हो। कति तपाईँहरूले चाहिँ इरीको बारेमा सुन्नुभएको होला र कतिजनालाई चाहिँ यो नयाँ विषय पनि हुनसक्छ। इरीको स्थापना सन् 60मा भएको हो र यसको स्थापना कालदेखि नै इरीले नेपाललाई नेपालको धान बालीमा आधारित खाद्य प्रणाली सुधारका निमित्त विभिन्न रूपमा चाहिँ सहयोग गर्दै आइरहेको छ। यसको हेडक्वार्टर चाहिँ फिलिपिन्समा रहेको छ र करिब 17वटा देशमा इरीको कार्यालय छ र 40 भन्दा बढी देशका कृषि वैज्ञानिकहरू यसमा आबद्ध भएर विश्वभरि यो धान बालीको सुधारका लागि, धान क्षेत्रमा विकासका लागि अनुसन्धान गर्नका लागि चाहिँ एकजुट भएर चाहिँ सबै सक्रिय रूपमा लागेर काम गरिरहेका छन्। इरीले IR8 धानको जो जात यो विश्वव्यापी रूपमा चाहिँ सबैलाई चाहिँ थाहा भएकै कुरो हो, कसरी यसले चाहिँ त्यति बेला भुकमरी विरुद्ध लड्नको लागि चाहिँ सहयोग गरेको थियो। यसको ग्रिन रेभोल्युसन, हरित क्रान्तिमा गरेको कन्ट्रिब्युसनको बारेमा चाहिँ धेरै भन्नु नपर्ला। यसरी मेनली चाहिँ यो एक्टिभली एकदम सक्रिय भएर 2005 पछि नेपालमा सक्रिय भएको छ। 2005मा चाहिँ इरीको कार्यालय नेपालमा स्थापना भएको थियो र त्यसपछि एकदमै सक्रिय रूपमा इरीको कार्यक्रमहरू नेपालमा भएको छ। मलाई एकदम गर्व पनि महसुस हुन्छ, नेपालमा धानमा लगभग उन्मोचन भएका धानका जातहरू मध्ये 70% जो इनब्रेड लाइनहरू छन् त्यसमा चाहिँ इरीको योगदान रहेको छ। इरीको जर्मप्लाजमहरू युज गरेर विभिन्न रूपमा चाहिँ ती जातहरू बजारमा आएका छन्, किसानसम्म पुगेका छन्, किसानले चाहिँ त्यसबाट चाहिँ विभिन्न रूपमा फाइदा लिएका छन्। इरीको अर्को एउटा थप अब्बल कुरा विषयमा कुरा गर्दाखेरि फिलिपिन्समा मैले अघि पनि भने हाम्रो हेडक्वार्टर फिलिपिन्समा छ। त्यहाँ हाम्रो जिन ब्याङ्क एउटा ठुलो विश्वभरिका लगभग 1,30,000 भन्दा बढी धानका जर्मप्लाजमहरू हामीले चाहिँ त्यहाँ संरक्षण गरेर राखिएका छन् र नेपालबाट पनि करिब 3,000 भन्दा बढी धानका विभिन्न रैथाने विभिन्न गुण भएका धानका जातहरू त्यहाँ संरक्षण गरेर राखिएका छन् अनुसन्धान प्रयोजनका लागि। र यसरी इरीले चाहिँ आफ्नो स्थापना कालदेखि विश्वभरि नै भन्नुपर्छ धानको क्षेत्रमा चाहिँ कन्ट्रिब्युसन सहयोग गर्दै आइरहेको छ। नेपालमा इरी 2005 साल यो हाम्रो अफिस स्थापनादेखि नै कार्यक्रमहरू सञ्चालन गर्दै आए तापनि अहिले इरीका प्रोजेक्टहरू नेपालमा एकदम नै सीमित छन्। हामी कहाँ अहिले थोरै परियोजनामा हामीहरू काम गरिरहेका छौँ। त्यसमध्ये एउटा प्रमुख परियोजना स्केल डाइरेक्ट परियोजना छ, जस अन्तर्गत गत वर्ष हामीले केही ट्रायलहरू हामीले प्रदर्शनीहरू गऱ्यौँ, जसमार्फत यो छरुवा धान सम्बन्धी अनुसन्धानहरू गरेका छौँ। छरुवा धान नेपालको लागि नयाँ विषय पक्कै पक्कै पनि होइन।
तर यो साइन्टिफिक रूपमा कसरी छरुवा धानमा केही प्रविधिहरू हामीले नयाँ प्रविधिहरू ल्याएर किसानलाई चाहिँ बढीभन्दा बढी फाइदा दिन सक्छौँ भन्ने विषयमा हामीले अनुसन्धान गरेका थियौँ। यसमा चाहिँ यो छरुवा विधि पनि विभिन्न तरिकाले गर्न सकिन्छ। सुक्खा छरुवा विधि छ, हिले छरुवा विधि छ। त्यस अन्तर्गत पनि हामीले विशेष गरिकन यो सुक्खा ठाउँमा अलि पानीको अभाव भएको ठाउँमा कस्ता धानका जातहरू चाहिँ सुक्खा छरुवा विधिमा चाहिँ बढी लाभदायक हुन सक्छन्, कस्तो अवस्थामा चाहिँ बढी प्रतिफल दिन सक्छन्, कसरी खेती गर्यो भने किसानको कम नोक्सानीमा बढी चाहिँ लाभ उनीहरूले सुनिश्चित गर्न सक्छन् भन्ने विषयमा भर्खरै नेपालमा रिलिज भएका धानका जातहरू हजुरले सुन्नुभएको पनि होला। हर्दिनाथ 6, हर्दिनाथ 5, घैया 3, हर्दिनाथ 4, यी जातहरू मैले भर्खरै लिएका जातहरू चाहिँ 2022 सालमा नेपाल सरकारले रिलिज गरेका जातहरू हुन्। यिनीहरूको चाहिँ पर्फर्मेन्स यो प्रविधिमा कस्तो हुन्छ त र कसरी चाहिँ हामीले बढी उत्पादन सुनिश्चित गर्न सक्छौँ भनेर गत वर्ष अध्ययन गरेका थियौँ र तीमध्ये राम्रो प्रतिफल देखाएका जातहरूलाई यस वर्ष हामीले डिएसआरमा लगभग स्केलिङ गरेका छौँ। 40 हेक्टर जमिनमा, किसानहरूको जमिनमा हामीले किसानलाई डिएसआर प्रविधिमा आवश्यक पर्ने जस्तो उनीहरूलाई एउटा सहयोगको रूपमा यो सिड ड्रिल मसिन प्रयोग गरे बापत आउने मूल्य उनीहरूलाई चाहिँ हामीले सहयोग गरेका छौँ। सँगसँगै विषादीहरू सिफारिस मात्रामा चाहिँ झारनाशक विषादीहरू यो सिफारिस मात्रामा उहाँहरूलाई हामीले प्राविधिक रूपमा सिकाउने र उनीहरूलाई कुनै मूल्य नलिकन घर दैलोमा पुर्याएर छर्न सिकाएर त्यसरी पनि हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। यो सँगसँगै अघि मैले नाम लिएका केही राम्रो प्रदर्शन गरेका जातहरूको बिउ उत्पादन अभिवृद्धि गर्नको लागि चाहिँ हामी स्थानीय बिउ कम्पनीहरूसँग जोडिएर यसको बिउ उत्पादन प्रवर्धनमा पनि केही कार्यक्रमहरू गरिरहेका छौँ। यसमा चाहिँ विशेष गरिकन हाम्रो परियोजना सुदूरपश्चिमका कञ्चनपुर, कैलाली, बर्दिया र बाँके जिल्लामा हाम्रो कार्यक्रमहरू अलिकता धेरै छ। पूर्वमा चाहिँ हाम्रो मध्य प्रदेशमा रौतहटमा यस वर्ष हाम्रो बिउ उत्पादन प्रवर्धन कार्यक्रमहरू रहेको छ भने गत वर्ष हामी सर्लाहीमा पनि कार्यक्रम राखेका थियौँ, महोत्तरी र धनुषामा पनि जोडिएका थियौँ। यसरी हामी चाहिँ यस वर्ष धान को बिउ उत्पादन र यो छरुवा विधि डिएसआर विधिलाई चाहिँ किसानमाझ हामीले यसलाई चाहिँ उनीहरूलाई यसबारेमा अभिमुखीकरण गर्ने, यो प्रविधिका फाइदाको बारेमा बताउने, यो प्रविधि विस्तार गर्ने कार्यक्रमहरू गरिरहेका छौँ।
इरीको लागि बजेट कसरी आउँछ यसको बारेमा केही बताइदिनुहोस् न।
इरी आफैले चाहिँ रिसोर्स ल्याएर चाहिँ यो धानमा प्रोजेक्टहरू गर्नुभन्दा पनि इरी अघि पनि मैले भने इरी एउटा अन्तर्राष्ट्रिय स्तरको धानमा आधारित अनुसन्धान गर्ने एउटा संस्था हो, जो चाहिँ के अरू अरू डोनर संस्थाहरूसँग समन्वय गरेर, नेपाल सरकारसँग समन्वय गरेर, अरू डेभलपमेन्ट पार्टनरहरू हाम्रो विकासका साझेदारहरूसँग सहयोग गरेर रिसोर्सहरू ल्याएर यसले चाहिँ परियोजनाहरू सञ्चालन गर्छ।
नेपाल सरकारको सहयोग चाहिँ कस्तो छ इरीको लागि?
इरीको कार्यक्रम नेपालमा सञ्चालन गर्नको लागि सुरुदेखि नै एकदमै सहयोग गर्दै आउनुभएको छ र भन्नुपर्छ। र यसै कार्यक्रम मार्फत पनि म नेपाल सरकार सम्पूर्ण टिमहरूलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ। उहाँले हामीलाई प्रत्येक पाइलामा अनुसन्धान गर्ने क्रममा, किसानहरूसँग पुग्ने क्रममा, हाम्रो प्रविधि हस्तान्तरणको विषयमा हाम्रा कृषि विज्ञहरू, नेपाल सरकारका विभिन्न निकायहरूमा कार्यरत प्राविधिकहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको एक्सपोजरहरू, विभिन्न तालिमहरू, विभिन्न उच्च शिक्षा सम्बन्धीका चाहिँ अवसरहरू प्रदान गर्ने क्रममा उहाँले हामीलाई त्यो प्राविधिक सहयोग विभिन्न स्टेजेसमा सहयोग गरेर हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसको लागि धन्यवाद पनि छ।
लामो समयदेखि इरीले नेपालमा काम गरिरहेको भए पनि पछिल्लो समय चाहिँ अलिकति प्रचार नभए जस्तो छ, यसको बारेमा केही बताइदिनुहोस् न, किन होला?
तपाईँले सुन्नुभएको विषयमा सत्यता पनि छ। मैले सुरुमा पनि भनेको थिएँ, 2005देखि 18सम्म हामी एकदमै सक्रिय रूपमा चाहिँ कार्यक्रमहरू गरेका थियौँ। हामीसँग परियोजना पनि थिए, रिसोर्स पनि थिए। लगभग 330 भन्दा बढी नेपाल सरकारका आबद्ध कर्मचारीहरूलाई हामीले उच्च शिक्षामा चाहिँ आर्थिक रूपमा यो शिक्षा हासिल गर्नमा चाहिँ इरीको तर्फबाट सहयोग पनि भएको थियो। विभिन्न तालिमहरूमा उहाँहरूलाई समावेश पनि गराइएको थियो। विभिन्न यो स्ट्रेस टोलरेन्ट हाम्रो प्रतिकूलता सहन सक्ने धानका जातहरू पनि त्यो अवधिमा रिलिज भएका छन्। तपाईँले सुक्खा सिरिजहरू सुन्नुभएको छ, ती पनि इरीको स्ट्रेसा प्रोजेक्ट सञ्चालन हुने क्रममा चाहिँ रिलिज भएका जातहरू हुन्। यस्तै इरीले सुरुदेखि नै त्यस कार्यक्रम गर्दै आए तापनि अहिले चाहिँ हामी कहाँ प्रोजेक्टकै अभाव भएको कारणले गर्दाखेरि अलिकता हाम्रो कार्यक्रमहरू कम देखिएका छन्। तैपनि हामीले चाहिँ हाम्रो रिसोर्सको अधिकतम सदुपयोग गर्दै हामी चाहिँ अहिले 6-7 वटा जिल्लाहरूमा यो नयाँ प्रविधि किसानसँग कसरी पुर्याएर नेपालको धानमा आधारित खाद्य प्रणाली सुधारका निमित्त कसरी कन्ट्रिब्युट गर्न सकिन्छ, कि हाम्रो स्तरबाट कस्तो सहयोग गर्न सकिन्छ, त्यो हामी गरिरहेका छौँ। पक्कै पनि तपाईँले भनेको कुरा सही हो। इरीले नेपालमा कार्यक्रम अहिले कम भयो भन्नुभन्दा पनि मैले यसलाई चाहिँ नेपाल सरकारले इरीको वास्तविक क्षमता अनुसारको सदुपयोग गर्न अलिकता नसकेको हो कि जस्तो पनि मलाई भन्न मन लाग्यो। मैले यो यत्तिकै भनेको छैन, किनकि इरीसँग विकासका यस्ता अनेकौँ सफल मोडेलहरू छन् जसको सहयोग मार्फतबाट इरीले धानमा आयात गर्ने मुलुकहरूलाई आत्मनिर्भर बनाउँदै निर्यातमुखी देश बनाएका कैयौँ उदाहरणहरू छन्। म नजिकैको एउटा उदाहरण पनि हजुरमा राख्न चाहे। जस्तो बङ्गलादेशमा 3 सिजनसम्म धानको खेती हुन्छ। उहाँहरूले चाहिँ बर्खामा लाउनुहुन्छ, बोरो सिजन, यो विन्टर सिजन भन्छ, बोरो सिजनमा पनि लाउनुहुन्छ र हाम्रो चैते जो स्प्रिङ सिजन छ 3 सिजनमा बङ्गलादेशमा धान खेती हुन्छ। र बङ्गलादेशमा उनीहरूले हरेक सिजनमा अधिकतम उत्पादन दिने सिजन फ्रेन्डली जो उनीहरूको जातहरू उनीहरूले आफै विकास गरेका छन्। हरेक वर्ष नयाँ नयाँ जातहरू उनीहरूले अनुसन्धान गर्छन्, छिटै त्यो किसानको पहुँचमा पुग्न सक्ने सिस्टमको उनीहरूले विकास गरेका छन्। किसानहरूमा प्रविधि एकदम सरल रूपमा हस्तान्तरण हुन्छ, विकासमा खर्च भएको छ। यसरी चाहिँ बङ्गलादेशबाट नेपालले पनि केही सिकेर जसरी नेपालमा 2035मा पुग्दासम्म नेपालमा यो धानको माग चाहिँ 2 गुणाले बढ्न सक्ने भनेर आकलन एउटा अध्ययनले चाहिँ पुष्टि गराएको छ। जसरी चाहिँ अहिले हामी कहाँ लगभग 50-55 लाख मेट्रिक टन जतिको धान उत्पादन छ भने अब यो पछि गएर यसको डबल माग हुन सक्छ। अहिले नै हामी लगभग 35-40 अर्ब बराबरको धान चामल आयात गरिरहेका छौँ भने 2035 त नजिकै छ। त्यो अवस्थामा चाहिँ हामी कुन अवस्थामा पुग्ने त? ठ्याक्कै यो विषयमा एकछिन गम्भीरतापूर्वक सोच्ने हो भनेपछि यो त निद्रा नलाग्ने विषय पनि हो र यस्तो अवस्थाबाट निकाल्नको लागि इरी चाहिँ एउटा चाहिँ के हुनसक्छ त, प्रबल एउटा बाटो हुनसक्छ। इरीले चाहिँ अहिले यो ब्रिडिङ सेक्टरमा चाहिँ यो स्पिड ब्रिडिङ भन्छ, यो जात उन्मोचन गर्ने समयलाई लगभग पहिला 12-14 वर्ष लाग्थ्यो भने त्यसलाई आधी छुट्याइदिएको छ। अहिले हामी 6 वर्षमै नयाँ जातको चाहिँ निर्माण गर्न सक्छौँ, तयार पार्न सक्छौँ। त्यस्तै जिन एडिटिङ, यस्ता कैयौँ प्राविधिक विषयहरू छन् जसमा चाहिँ इरीले को दखल छ। इरी चाहिँ पहिल्यैदेखि नै यसमा चाहिँ रिसर्च गरिरहेको भएर उसँग चाहिँ नयाँ नयाँ इनोभेटिभ चाहिँ टेक्नोलोजीहरू छ, जसबाट चाहिँ हामीले क्विकली त्यो टेक्नोलोजी नेपालमा ल्याएर अहिले छोटो समयमा चाहिँ बङ्गलादेशको सरह हामीले पनि के गर्न सक्छौँ त, धानमा बिस्तारै आत्मनिर्भरता, आत्मनिर्भरताबाट चाहिँ सम्भव छ हामी फेरि पहिला जस्तै एउटा निर्यात गर्ने मुलुकको रूपमा पनि आफ्नो नाम चाहिँ देशको नाम सूचीकृत गर्न सक्छौँ।
इरीले किसानहरूसँग पनि काम गर्छ कि अनुसन्धान मात्रै गर्छ, यसको बारेमा अलि बताइदिनुहोस् न।
अनुसन्धान कि इरीको चाहिँ मुख्य कार्यक्षेत्र हो, जसमा चाहिँ अब मैले अघि पनि भने नेपालमा रिसेन्ट इयरमा चाहिँ 300 जति चाहिँ धानका जर्मप्लाजमहरू, जसबाट चाहिँ पछि हामी अनुसन्धान गरेर चाहिँ जातहरू उन्मोचन गर्छौँ। ती जातहरू फिलिपिन्सबाट हाम्रो नास पार्टनर जस्तो हाम्रो नार्क छ, नार्कमा पनि यो हर्दिनाथमा रहेको नेसनल राइस रिसर्च प्रोग्राममा चाहिँ हामीले यो विभिन्न परियोजना मार्फत उनीहरूले चाहिँ यसलाई माग गर्नुभएको छ, रिसिभ पनि गर्नुभएको छ, त्यसमा अनुसन्धान पनि भइरहेको छ। हामी विशेष गरी नयाँ जस्तो अब अहिले जलवायु मैत्री, विभिन्न प्रतिकूलता सहन सक्ने, डुबान हुनसक्छ, सुक्खा हुनसक्छ, खडेरी हुनसक्छ, अब अलिकता रोग किरा सहन सक्ने क्षमता भएका जातहरू हुन सक्छन्। अझै पनि अहिले थप कुरा मलाई अहिले हामी एउटा अनुसन्धान रिसर्च चाहिँ हामीले बर्दियामा गरिरहेका छौँ, जसमा चाहिँ एउटा लो जीआई, यो ग्लाइसेमिक इन्डेक्स भन्छ, ग्लाइसेमिक इन्डेक्स जो हामीले जनरली खाइरहेको भात छ यसमा चाहिँ यसको सूचाङ्क लगभग 70-80% जति हुन्छ र जति थोरै यो जीआई लेभल हुन्छ, ग्लाइसेमिक इन्डेक्स हुन्छ, त्यति धेरै यो चाहिँ यो सुगर रोग, मधुमेह रोगबाट ग्रसित मान्छेहरूका लागि पनि उपभोग गर्न को लागि चाहिँ राम्रो मानिन्छ। त्यस्तै कम जीआई भएको धानका जातहरू हुनसक्छ। इरीले चाहिँ कममा पनि यो लो अझ अल्ट्रा लो कम्तीमा 45मा आधीमा त्यो जीआई इन्डेक्स झारेका जातहरू पनि तयार पारेको छ, जसबाट नेपालले फाइदा लिन सक्छ।
नेपालको लागि चाहिँ आगामी वर्षहरूको लागि चाहिँ इरीले चाहिँ के कस्ता कार्यक्रमहरू अथवा अनुसन्धानहरू परियोजनाहरू ल्याउँदैछ, यसको बारेमा केही बताइदिनुहोस्।
एकदम राम्रो प्रश्न सोध्नुभयो। अब हाम्रो अहिले पनि केही परियोजनाहरू पाइपलाइनमा छन् र हामी छिटै त्यो परियोजनाहरू आउने एक्सपेक्ट गरिरहेका छौँ। हाम्रो अबको अघि पनि मैले भने, अब हामीले परियोजना ल्याउनुभन्दा पनि अहिलेको आगामी माग चाहिँ समयको माग के हो, त्यसमा आधारित कस्ता किसिमका च्यालेन्जहरू, समस्याहरू आउँछन्, त्यसलाई एड्रेस गरेर कसरी हुन्छ किसानलाई चाहिँ हामीले सेवा प्रदान गर्ने, कसरी हुन्छ खाद्य सुरक्षा सुनिश्चित गर्ने, कसरी हुन्छ देशमा समृद्धि ल्याउने, कसरी हुन्छ धानको उत्पादन बढाउने, कसरी हुन्छ हामीले निर्यात घटाउने, त्यस्ता विषयमा अनेकौँ सम्भावनाहरू छन्। अघि मैले लो जीआईको धानको कुरा गरेँ, जिङ्क बायोफोर्टिफाइड राइसको कुरा गरेँ, ती जातहरूमा एकदमै पोटेन्सियल छ। यस्तो अवस्थामा हामीले यस्तो जिङ्क बायोफोर्टिफाइड राइसको प्रकारहरू अरू अरू पनि छन्, मैले धानमा मात्र भन्न खोजेँ होइन, आलुमा हुनसक्छ, पिँडालुमा हुनसक्छ, मकैमा छ, पोसिलो मकै छ, यस्तै कार्यक्रमहरू विभिन्न सम्भावनाहरू छन् जस क्षेत्रमा चाहिँ हामीले अवस्था हेरिकन चाहिँ परियोजना निर्माण गरेर चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ। र पक्कै पनि यसमा चाहिँ अब अरू विकासका साझेदार संस्थाहरू, नेपाल सरकार, डोनर हाम्रा दातृ निकायहरूको पनि त्यत्तिकै ठुलो भूमिका रहन्छ।
यदि इरीसँग नेपालका कुनै पनि सरकारी गैर सरकारी सङ्घ संस्था अथवा किसानहरूले चाहिँ सहकार्य गर्न पर्यो भने चाहिँ कहाँ अथवा कसलाई चाहिँ सम्पर्क गर्न सकिन्छ?
इरीको नेपालमा अफिस यो खुमलटारमा तरकारी बाली विकास कार्यालयसँगै रहेको छ ललितपुरमा, र यहाँ हाल अघि मैले भने हामी सानो टिम छौँ, यहाँ नेपाल बेसमै अफिस बेस भएरै काम गरेका छौँ। हाम्रो इरी प्रतिनिधि, नेपाल प्रतिनिधि, इरी नेपाल प्रतिनिधि डाक्टर हुमनाथ भण्डारी हुनुहुन्छ। उहाँले हाल अहिले बङ्गलादेशको प्रतिनिधि पनि हुनुहुन्छ र नेपाललाई पनि उहाँले चाहिँ नेपालको प्रतिनिधिको रूपमा पनि कार्य गरिरहनु भएको छ। हाम्रो इरीको वेबसाइटमा पनि इरी तपाईँले त्यहाँ हाम्रो ल्यान्डलाइन फोन नम्बर छ, इरीको विभिन्न हाम्रो चाहिँ इमेल एड्रेसहरूमा पनि तपाईँले इमेल गर्न सक्नुहुन्छ। धान सम्बन्धीको तपाईँलाई चाहिँ त्यस्तो हाम्रो प्रति थप जिज्ञासा राख्नुभयो भने तपाईँले मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। इरीमा फोन गर्नुभयो भनेपछि डाइरेक्ट त्यसमा पनि म उपलब्ध हुन सक्छु र मेरो व्यक्तिगत फोन नम्बरमा पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ।
अन्तिममा मैले सोध्न बिर्सेको र हजुरलाई इरीको बारेमा के छुटेको जस्तो लाग्छ भने भन्न सक्नुहुन्छ।
मलाई लाग्छ अब यो धानको विषयमा चाहिँ जति कुरा गरे पनि कम छ, यसमा धेरै सम्भाव्यता छ। अहिले हामी धेरै समस्याहरूबाट पनि, च्यालेन्जहरूबाट पनि गइरहेका छौँ। यी नेगेटिभ अलिकता नकारात्मक विषयहरूलाई चाहिँ हामीले एउटा प्रेरणाको रूपमा लिएर हामीले सबै संयुक्त रूपमा चाहिँ एकजुट भएर धान क्षेत्र विकासको लागि चाहिँ एक ठाउँमा आउनुपर्ने अहिलेको आवश्यकता हो जस्तो लाग्छ। र मलाई लाग्छ अरू पनि विकास साझेदारी संस्थाहरूले, हाम्रा सरकारी निकायहरूले, अरू गैर सरकारी निकायले हामीलाई सहयोग गर्दै आइरहनु भएको छ। सँगसँगै अझै पनि यो राष्ट्रिय समस्या समाधानका लागि, राष्ट्रिय यो धान क्षेत्र को विकासका लागि चाहिँ सबैजना चाहिँ एक ठाउँमा आएर एकचोटि फेरि चाहिँ हामीले चाहिँ एकजुट हुने अवस्था छ भनेर मैले थप यति कुरा जोड्न चाहेँ।